7 बुँदे सहमति काङ्ग्रेससँग गरेर भोलिपल्ट बिहान पनि केही भएको छैन भन्ने तर्क प्रचण्डसँग कुरो गर्दा त्यस्तो अर्को गठबन्धन गरेकै होइन भनेर बिहान सिग्नेचर पछाडि पनि भने भन्ने कुरो प्रचण्डजीकै बयान अगाडि आएछ। भन्दा ढाँट्नको निम्ति त उहाँ पुस्तकै बन्नुभयो, ढाँटको पुस्तक, त्यसमा उहाँ भेटफेर हुनुको मुख्य कारणको एउटा कडी चाहिँ अरू थुप्रै कारण केही त होला सहायक कारणहरू चाहिँ, तर मुख्य कडी बेचेन नै हो। नेकपा एमाले लार्जेस्ट पार्टी बन्ने खेलमा छ। लार्जेस्ट पार्टी बन्नको लागि दुईटा पार्टी त्यसको शिकार बन्दैछन्। एकीकृत समाजवादीलाई पनि अशोक राईको नेतृत्वको जुन पार्टी छ त्यसका पनि 7-8 जना कति सदस्य छन्।
हो।
अब त्यो पार्टीलाई पुरैमा चाहिँ एमालेमा मर्ज गराउने हो। माओवादी फेरि एमालेसँगै मिल्न अगाडि जान सक्ने सम्भावना।
राजनीति त्यस्तो।
काङ्ग्रेस चाहिँ हेरेको हेरै हुने हो। काङ्ग्रेस चाहिँ कस्तो भयो भने यो 5 वर्षसम्म कहिले कसैको काखमा कहिले कसैको काख।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पुराना वामपन्थी नेता राधाकृष्ण मैनालीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
ठिक छ, यहाँसँग फेरि ड्रागन मिडियामा नेपालकै समसामयिक राजनीतिको बारेमा छलफल गर्न पाइयो, त्यसको लागि यहाँ र यहाँको टिभीलाई पनि धन्यवाद दिउँ।
अब यो अहिलेको समसामयिक राजनीति हेर्दाखेरि केपी शर्मा ओली र कङ्ग्रेसको शेरबहादुर देउवा बीचको एउटा सहमति भयो। त्यस पछाडि चाहिँ अब अहिले नयाँ तरिकाले उनीहरू जाने, अब नयाँ समीकरण बनाएर अघि बढ्ने कुरा आइरहेको छ। भोलि विश्वासको मत दिँदै हुनुहुन्छ प्रचण्डजीले। अब यहाँ केपी शर्माको आरोप चाहिँ के छ भने उहाँ इन्डिया गएपछि, अस्ति भारत भ्रमणमा गएपछि प्रचण्डजी उहाँ गएर फर्केपछि चाहिँ कङ्ग्रेससँग नयाँ समीकरण बनाउने उहाँले एक्सर्साइज गर्नुभयो अरे भन्ने थाहा पाउनु भयो अरे केपी ओलीजीले, त्यो पनि कङ्ग्रेस मार्फत। त्यो थाहा पाइसकेपछि के रहेछ त भनेर बाहिरबाट पनि बुझ्नुभयो अरे। त्यो बाहिरबाट बुझ्दाखेरि पुष्टि भएछ कि उहाँ साँच्चीकै कङ्ग्रेससँग गएर नयाँ समीकरण बनाउने चलखेल गरिराख्नु भएको छ भनेर थाहा पाएपछि मैले यो निर्णय लिएँ र कङ्ग्रेससँग म गएर सहकार्य गर्ने अवस्था आयो भन्नुभएको छ। के देख्नु भएको छ त यो तपाईँले चाहिँ?
उहाँले गर्ने तर्क त मैले पनि यही तर्क उहाँले गरे अहिले पछिल्लोचोटि सुन्नमा आयो, तर मलाई त्यो तर्क एउटा देखाउने तर्क, राजनीतिक तर्क, अब काङ्ग्रेससँग मिल्न खोज्यो त्यस कारण हामीले एमाले माओवादीलाई छोडिदिउँ भन्ने त्यो एउटा राजनीतिक तर्क बनी बनाऊ तर्क हो जस्तो मलाई लाग्छ। त मलाई लाग्छ साँच्चीकै कुरो चाहिँ अलिक पहिलेदेखि चर्चामा आएको, अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेल आदि आदिको कुरा त आफ्नो ठाउँमा छन्, चाहिँ त्यसको पनि केही अर्थ होला, त्यहाँ भू राजनीतिक खेल पनि केही चल्या होला। अब राष्ट्रिय अन्तर्राष्ट्रिय तर्क, भौगोलिक राजनीतिको खेल पनि आफ्नो ठाउँमा मिसिया त होला। तर त्योभन्दा पनि खास गरी काङ्ग्रेस एमाले को गठबन्धन जसरी अहिले पछिल्लोचोटि भयो र भोलि त्यसको विश्वासको मत लिने सरकारको तर्फबाट प्रचण्डजीले घोषणा गरिसक्नु भएको छ, त्यसको अन्तर विषयवस्तुको बारेमा मैले थाहा पाएको र मैले पाएको जानकारी अनुसार भन्ने हो भने त्योभन्दा अलिक तपाईँले गरेको तर्कभन्दा अलिक भिन्न छ।
हो।
त्यो भिन्न तर्क भने के हो भने अब अहिलेका नेता भने जति चारवटा पार्टी काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका यी चारैजना नेताहरू, अझै जोड्ने हो भने चर्चामा आएका भूतपूर्व प्रधानमन्त्री बाबुराम पनि नेतामै पर्नुभयो।
हो।
अब यी जम्मै नेताहरू भ्रष्टाचारको पगरीले मोरिया छन्। अब कोही पनि चाहे यो माधवजी, बाबुरामजी यो बालुवाटार काण्डमा मुछिया र उहाँले क्याबिनेटबाटै निर्णय गर्नुभयो, उहाँको क्याबिनेटबाटै गरेको निर्णय बदर भयो, अदालतले बदर गरेर, तर बदर गरेर पनि उहाँलाई मुद्दा चलाएन। त्यसै गरी अब ओलीजी अहिले सबभन्दा पछिल्लोचोटि जुन चर्चामा आएछन् त्यो चर्चाको भनेको गिरिबन्धु टी स्टेट। अब गिरिबन्धु टी स्टेटको बारेमा त्यसको कथा लामो छ। अब त्यो गिरिबन्धुको करिब 350 रोपनी 300 बिघा जमिन जो सरकारी जमिन हो, अब निजी जमिन हुँदाहुँदै पनि 21 सालको भूमि सुधार ऐनले जफ्त गरेर सरकारी भएको र चिया बगान लाउन मात्रै उनीहरूलाई दिएको जुन जमिन हो।
हजुर।
अब ओलीजीले ऐन बनाउनु भयो, ऐन भूमि सुधार ऐनलाई संशोधन गरेर ऐन बनाउनु भयो, नियम पनि बनाउनु भयो, त्यो नियम विपरीत नै उहाँले जग्गा सट्टापट्टा गर्ने आदेश दिनुभयो। अनि त्यो आदेश दिएपछि अदालतमा मुद्दा परेर उहाँले बनाएको नियम जो थियो त्यो नियमलाई पनि खण्डित हुने गरी उहाँले निर्णय गर्नुभयो र त्यही बापतमा त्यो गिरिबन्धु टी स्टेटको निर्णय पनि रद्द भयो। अनि त्यसको अब भुटानी नक्कली भुटानी शरणार्थीको त केस झरझरै चलेकै छ, त्यसमा काङ्ग्रेस एमाले दुइटै त्यसको पगरीमा परेका छन्। त यी सारा काण्ड, भ्रष्टाचारका काण्ड, अरू अरू पनि थुप्रै काण्डहरू छन्। ती काण्डभन्दा भने पछिल्लोचोटि मैले थाहा पाएको चाहिँ बेचन झा भन्ने एकजना नक्कली भुटानी शरणार्थीको काण्डमा बिचौलियाको भूमिका खेल्ने र पैसा उठाएर विभिन्न नेताको घर घरमा पुर्याउने मुख्य चाहिँ बिचौलिया थिए भन्ने भएर उनी फरार भए। उनले विभिन्न नेताहरूलाई पैसा दिएको भनेर विभिन्न अरू अभियुक्तहरूले पोलेकै छन्।
हो,
बेचन पक्राउ परे। अब बेचन पक्राउ परेपछि त्यसको साथसाथै अहिलेकै प्रधानमन्त्री हाम्रो लामिछानेले कति उनीसँग दम छ, चाहिँ बेस्ट केस त थुप्रै छन्, 25वटा फाइल खोल्छु भनेर त्यो फाइल खोजेर भ्रष्टाचारका विभिन्न पार्टीका नेताहरूका भ्रष्टाचारका 25वटा फाइल हामी तुरुन्त खोल्दैछौँ भन्ने एउटा सार्वजनिक अभिव्यक्ति पनि उनले दिए।
जानकारी दिए जस्तो गर्यो।
अझ त यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा यो घटना अगाडि आएपछि र बेचन समेत अगाडि आइसकेपछि र बेचनका बयानहरू जुन थिए ती बयानमा देखिएका नेताहरूले पोलिएका नेताहरूमा बिचमा छटपटी हुनु स्वाभाविकै थियो। त्यो छटपटीमा काङ्ग्रेस र एमालेका दुइटै नेता, दुइटै दलका शीर्षस्थ नेताहरू पोलिएका छन्। अब त्यो आइसकेपछि नै छटपटी धेरै बढ्यो। अनेकौँ कारणले काङ्ग्रेस र एमाले चाहिँ तुरुन्तै चाहिँ सहकार्य गरेर यो अहिलेको तत्कालीन प्रचण्डको सरकारलाई गिराउनु पर्ने आवश्यकता आयो। किन त्यो यी सबैलाई हतकडी लाग्ने भयो। त्यो हतकडीबाट बच्न अथवा यो भ्रष्टाचारको खेलबाट बच्न अथवा भ्रष्टाचारलाई ढाकछोप गरेर अगाडि जान नेताहरूको जुन कसरत भयो त्यही कसरतले नै अब यो प्रचण्डको सरकारको विरोधमा काङ्ग्रेस एमालेको गठजोड अगाडि आएको कुरो चाहिँ रियालिटी हो भनेर धेरै मिडियाहरू र विभिन्न सूत्रहरूले यो कुरोलाई पुष्टि गरिरहेका छन्। जबकि त्यसलाई ढाकछोप गर्न उनीहरूमा चाहिँ अब अहिले नै चाहिँ त्यो धारा 2 र 3 को विवाद त आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ सरकार हेरफेर हुनको आन्तरिक कारण भनेको भ्रष्टाचारै हो। भ्रष्टाचारको केसलाई काङ्ग्रेस र एमालेका नेताहरूले त्यसलाई आफू पोलिने स्थिति आएपछि त्यसलाई छोप्नको लागि गठबन्धन तोडे र नयाँ गठबन्धन सुरु गरेका छन् र सायद अब विश्वासको मतमा सरकार पराजितै होला, किन अहिलेसम्मको अवस्थामा पराजित भएपछि के हुन्छ त्यो आफ्नो ठाउँमा छ, किन सरकार त अब ओलीजीको बन्ला कि शेरबहादुरजीको बन्ला त्यो पनि आफ्नो ठाउँमा छ। तर यो सरकार हट्ने सम्भावना चाहिँ धेरै बलियो छ। त्यो भएपछि भ्रष्टाचारबाट हामी बच्यौँ भन्ने कुरो काङ्ग्रेस एमालेका नेताहरूलाई लागेको छ। अब त्यो कसरी त्यो भ्रष्टाचारलाई यहाँका कानुनविदहरूले कसरी उठाउन सक्छन्, संसदले कसरी उठाउन सक्छ अथवा यसलाई ढाकछोप सधैँको निम्ति गर्छ, त्यो चाहिँ भोलिका दिनले नै बताउला।
अब त्यसो भए केपि ओलीले भने जस्तो भारतबाट आएपछि प्रधानमन्त्रीको चाल बदल्यो, कङ्ग्रेससँग मिल्न जानुभयो, कङ्ग्रेसबाटै मलाई सूचना आयो, त्यसैले मैले कङ्ग्रेससँग सहकार्य वातावरण गर्ने वातावरण बन्यो भन्नुभएको छ नि, त्यो सब देखाउने मात्र हो।
होइन, यो त ढाँट देखाउने कुरो, ढाँट कुरो त अब ओलीजीकै कुरो गर्ने हो भने त शेरबहादुर के अरे प्रचण्डसँग राति 12 बुँदे के अरे 7 बुँदे सहमति काङ्ग्रेससँग गरेर भोलिपल्ट बिहान पनि केही भएको छैन भन्ने तर्क प्रचण्डसँग कुरो गरेर त्यस्तो अर्को गठबन्धन गरेकै होइन भनेर बिहान सिग्नेचर पछाडि पनि भने भन्ने कुरो प्रचण्डजीकै बयान अगाडि आएको छ। भन्दा ढाँट्नको निम्ति त उहाँ पुस्तकै बन्नुभयो, ढाँटको पुस्तक। त्यसमा उहाँले साँचो कुरो उहाँको बयानमा, उहाँको स्टेटमेन्टमा उहाँ राजनीतिक नेता, देशको ठुलो पार्टीको झन् वरिष्ठ नेताको हैसियतले सत्य मात्रै कुरो बोल्ने, साँचो मात्रै कुरो बोल्ने हैसियत त उहाँको छैन। उहाँ यस्ता छलछामी कुरो गर्नको निम्ति सिपालु हुँदै आउनुभएको छ र त्यो छलछामकै कुरोमा यो अभिव्यक्ति उहाँले अगाडि दिनुभएको त साँच्चैकै अर्थमा भन्ने हो भने काङ्ग्रेस एमाले दुइटै आँतिएर, जस्तो तुरुन्तै शेरबहादुरजी र शेरबहादुरजीको श्रीमती समेत बिहानै चाहिँ ओलीज्यूकोमा गएर त्यो बेलुका कुन चाहिँ करिब 17 गते 15 गते बेलुकामा चाहिँ दही चिउरा खाने बहानामा 3-4 घन्टा बसेर त्यहीँ नै एउटा फाइनल गरेर अब यो भोलि आफूमाथि आउने सङ्कटलाई छोप्न नयाँ योजना बनाए।
हो, 15 गते।
अब त्यो योजनालाई छोप्नको निम्ति अरू धेरै ढाँट कुराहरू गर्दै अगाडि आए र त्यसैको परिणाम अहिलेको यो चलखेल अगाडि आएको हो।
भनेपछि जसरी शरणार्थी प्रकरणका सम्बन्धमा बेचन झा पक्राउ परे नि, खास कारण त त्यही थियो।
मलाई चाहिँ सरकार हेरफेर हुनुको मुख्य कारणको एउटा कडी चाहिँ अरू थुप्रै कारण केही त होलान् सहायक कारणहरू चाहिँ, तर मुख्य कडी बेचेन नै हो। उहाँ ऊ पक्राउ पर्ने र पक्राउ पर्ने पहिले पोलिएका नेताहरू त आफ्नो ठाउँमा छँदै थिए।
भनेपछि
अहिले पछिल्लो बयानमा पनि उनले जे कुरो बोले अब त सुनिन्छ कि त्यो बयानै फेरेर फेरि अब नयाँ स्थिति आएपछि च्यातेर किन ऊ आफू पनि उम्किने भएपछि बयान त उसले पनि फेर्न सक्ने भयो।
हो,
त्यो बयानै फेरिपछि त उसलाई पनि धरोटीमा तारिकमा छोड्न सकिने भयो र मुद्दालाई अगाडि गयो भने पनि सामान्य भएर जान सकिने भयो। नेताहरूको विरोधमा त मुद्दा नजाने भयो। नेताहरूको खिलाफमा मुद्दा नजाओस् भन्ने वातावरण बनाउनुकै लागि नै यो सरकार हेरफेर भएको हो। त्यो सरकार हेरफेरपछि गरिने काम भनेकै चाहिँ यही हो कि जो नेताहरू जो खासमा अपराधी थिए चाहिँ नेपालीलाई भुटानी बनाएर बाहिर पठाउने अभियानकर्ता थिए र त्यस अभियानमा पैसा को स्रोतमा लिएर नेताहरूलाई पैसा बाँडेर खाएर त्यो ढाकछोप गर्ने अभियानमा लागेका थिए। त्यसलाई बचाउने काममा नै यो कसरत हो भन्ने लाग्छ।
मुख्य नायिका बचाउने कसरत हो यो।
हजुर,
भनेपछि यो अरूले भने जस्तो बाहिर आएको जस्तो आर्जु देउवाको हात छ त्यहाँ, त्यही भएर हो भन्छन् नि त, त्यो कतिको सत्य छ यसमा, यो कुरामा चाहिँ?
देउपाको होइन, अब उनी त आर्जु देउपा भन्दा त उनी सांसद भइन्, काङ्ग्रेसका नेता भइन्।
आर्जु देउवा।
शेरबहादुरजीको जे भूमिका हो आर्जुको पनि त्यही भूमिका भने, अथवा आर्जुले जे भन्यो शेरबहादुरले त्यही मान्ने भयो भने चाहिँ उनीहरू दुईजनाको कुरो त्यसलाई अलग रूपले छुट्याउनु पर्ने जरुरतै छैन। भने चाहिँ शेरबहादुरले भन्ने कुरो आर्जुले भन्ने हो, आर्जुले भन्ने कुरो छ, किन दुइटैको स्वास्थ्य जोडिया छ। अब अहिले भनिन्छ कि आर्जु नै यो घटनाक्रममा धेरै अब शेरबहादुरलाई भन्न अप्ठ्यारो भएर हो अथवा शेरबहादुर अगाडि नपरेर सबै गतिविधि चाहिँ आर्जुले गर्ने हो, परिवारको रखन थरन आम्दानी व्यवस्था उनले मिलाउने भयो, अब के के कारणले हो धेरै नाम चाहिँ आर्जुकै पोलिएको छ। तर आर्जु पोलिनुको मतलब शेरबहादुरजी अब कानुनमा को रूपमा चाहिँ अब मलाई थाहा छैन भनेर भन्ने त ठाउँ होला, तर रियालिटी त्यस्तो हो जस्तो लाग्दैन, किन उनीहरूको पारिवारिक रूपको कारोबार सबै एकै ठाउँमा छ र त्यही भएको नाउँमा अब आर्जुलाई जोगाउनु हुन्छ, आर्जु जोगाउनु भने त काङ्ग्रेसै जोगाउन खोजिया हो भने चाहिँ काङ्ग्रेसै जोगाउनु पर्ने हो भने चाहिँ आर्जु पर्ने बित्तिकै त्यसको सङ्कट त शेरबहादुरमाथि पनि पर्छ भन्ने कुरो उनले बुझेरै यो गठबन्धनमा चाहिँ हेरफेर गर्नको निम्ति अगाडि आएका हुन्। र यो वास्तवमा यो गठबन्धन भनेको अपराध छिपाउनको लागि गरिएको कसरत नै हो।
अब भनेपछि फेरि बाहिर कुरा के पनि आएको छ भने यो पश्चिमाको प्रभाव बढी बढ्या छ, यो कङ्ग्रेस र एमालेको समीकरण बनाउनेमा चाहिँ पश्चिमको अलिकति बढी भूमिका छ पनि भन्छन् नि त।
होइन, अलि पश्चिमाहरूको पनि केही राजनीतिक कलर दिनको निम्ति त वातावरण भयो होला, किन शेरबहादुरजी पनि पश्चिमको नजिकै, आर्जु त झन् पश्चिमहरूकै चाहिँ बडा सञ्चालित मान्छे हो भन्ने चर्चा नेपाली पोलिटिक्समा धेरै पहिलेदेखि छ।
हो।
अब अहिले ओलीजीलाई पनि चिनियाहरूले नपत्याइसकेपछि र भारतीयहरूले पनि नपत्याइसकेपछि उनी पनि घुम्दै फिरे पश्चिमकै सहयोगमा जालान्। तर मलाई यो जहाँसम्म लाग्छ पश्चिमको समर्थन भनेर त एउटा राजनीतिक कलर दिने हो क्या, भित्री कुरो त मैले अघि भने भ्रष्टाचारले ढाकछोप गर्नकै भित्री रूप हो। अब अर्को एउटा मैले के देखिरहेको छु भने यसमा शेरबहादुर र ओलीजीको यसो हेर्दा त बडो फेरि हिजो प्रचण्ड र ओलीको पार्टी एकता गर्नेसम्मको, स्वर्ग र नर्क जहाँ गए पनि सँगै जानेसम्मको जुन वाचाबन्धन भएको थियो प्रचण्डसँग, त्यो टुटेर अहिले शेरबहादुरसँग अब हामी आउँदो चुनावसम्म नै सँगै जान्छौँ भन्ने वाचाबन्धन त भएको छ। तर मलाई त के लाग्छ भने ओलीजीको खेल शेरबहादुरले कति बुझिया छ र मलाई जहाँसम्म लाग्छ अब ओलीजीको खेल के हो भने अब सरकारमा गइसकेपछि अब यो गठबन्धन तोडेपछि धारा 286 को धारा 2 अनुसार ओलीजी प्रधानमन्त्री बन्ने, ओलीजी प्रधान
76 को धारा 2, 76 को धारा 2 बाट।
संविधानको 76 को धारा 2 अनुसार संयुक्त सरकार गठबन्धन गर्ने धारा अन्तर्गत ओलीजी प्रधानमन्त्री बन्ने हो।
अहिलेसम्मको चलन। अब राष्ट्रपतिले 2मा नलगेर 3मा लगे भने अर्को खेल आउने भयो।
हो, शेरबहादुर हुने भए।
धारा 2 अन्तर्गत चाहिँ संयुक्त सरकार बन्ने हो। धारा 3 अन्तर्गत 76 को धारा 3 अन्तर्गत भनेको लार्जेस्ट पार्टीको सरकार, ठुलो पार्टीको सरकार, त्यो पार्टीको सरकार भनेको शेरबहादुरजीको सरकार बन्ने हो। अब यी दुईटा मध्येमा अहिलेसम्म काङ्ग्रेसले पनि एमाले पनि मानेको 76को धारा 2 अनुसारको संयुक्त सरकार हो। त्यो संयुक्त सरकारमा ओली प्रधानमन्त्री हुन खोजिरहेका छन्। म चाहिँ अब यदि संजोगले भोलि 76(2) अन्तर्गत राष्ट्रपतिले कल गर्यो भने ओली प्रधानमन्त्री हुने हो। सो ओली प्रधानमन्त्री भएपछि उहाँको सुर चाहिँ के हो भने त्यसको केही समय पछाडि अब 76(2) को प्रधानमन्त्री भएको second largest party Nekapa UML largest party बन्ने खेलमा छ। लार्जेस्ट पार्टी बन्नको लागि दुईटा पार्टी त्यसको शिकार बन्दैछन्। एकीकृत समाजवादीलाई पनि फुटाएर, किन त्यो राष्ट्रिय पार्टी भएको छैन, त्यो पार्टीका केही सदस्यहरूलाई, केही सांसदहरूलाई एमालेमा लाने हो चाहिँ त्यो खेल भित्रभित्र चम्किराखेको छ। त्यसै गरी अर्को हाम्रो अशोक राईको नेतृत्वको जुन पार्टी छ त्यसका पनि 7-8 जना कति सदस्य छन्।
हो,
अब त्यो पार्टीलाई पुरैमा चाहिँ एमालेमा मर्ज गराउने हो। अब यी दुईटा पार्टी मर्ज गराएर सबभन्दा लार्जेस्ट पार्टी नेकपा एमाले बन्ने, अनि नेकपा एमाले लार्जेस्ट पार्टी बनिसकेपछि अब राजीनामा दियो नै भने पनि अनि त्यहाँबाट ओलीले राजीनामा दिएर शेरबहादुरलाई सरकार जिम्मा लाउने कुरो गर्दा पनि संविधानको धाराले किन संयुक्त सरकार बन्ने भन्दा पनि संयुक्त सरकारमा माओवादी लगायत सबैलाई फकाइ फुकालाई गरेर एमालेकै सरकार बनाउने। अब धारा 3 अन्तर्गत त्यो पछिल्लो कुरो धारा 3 अन्तर्गत जाँदा पनि लार्जेस्ट पार्टीमा ओली नै बन्ने भन्दा यो 5 वर्ष नै बाँकी रहेको जुन 2, 3 वर्ष 3.5 वर्ष कति अवधि छ यो पार्लियामेन्टको, त्यो अवधि नै ओली प्रधानमन्त्री हुने चाहिँ कसरतमा यो अगाडि आएको छ।
हो,
ओलीको आफू नै प्रधानमन्त्री हुने त्यो शेरबहादुरले दिने कुरो छैन।
आफू नै प्रधानमन्त्री भइराख्ने,
चाहिँ जस्तो प्रचण्ड 5 वर्षै आफू प्रधानमन्त्री हुने चमत्कारिक मेरो 32को अङ्क भनेर भाषण गर्दा गर्दै उनी सिद्धिए जादुगरी अङ्क भन्दा भन्दै, त्यस्तै जादुगरी शैलीमा ओली भयो 76को धारा 2 अन्तर्गतको प्रधानमन्त्री भएर लार्जेस्ट पार्टी हुने, लार्जेस्ट पार्टी भइसकेपछि अनि आफ्नो 2 वर्षको कार्यकाल, 1.75 वर्षको कार्यकाल सकिएर शेरबहादुरलाई दिने बेलामा राजीनामै दियो भने पनि जुनसुकै धारामा पनि घुमाइफेरै आफै प्रधानमन्त्री हुने अथवा राजीनामै दिनु नपर्ने, त्यतिखेरसम्म एमालेलाई माओवादीलाई फेरि फकाएर आफ्नो ठाउँमा ट्र्याकमा ल्याउने, वाम एकता फेरि गर्ने नारा लिएर अगाडि आउने।
जादु अङ्क भन्थे।
अब वाम एकता गर्न त्यतिखेर बाध्य के हुन्छन् भने चाहिँ प्रचण्ड पनि अब उनी काङ्ग्रेससँग मिल्न पनि नसकिने, यता एमालेसँग पनि नमिलेर त भोलि चुनावमा त हार हुने हो भनेपछि त्यतिखेर अहिले लखेटिए पनि त्यतिखेर चाहिँ नेकपा माओवादी फेरि एमालेसँगै मिल्न अगाडि जान सक्ने सम्भावना। त्यो यो खेलले गर्दा मलाई लाग्छ केपी ओलीको खेलमा चाहिँ यो बाँकी सबै अवधिमा आफै प्रधानमन्त्रीबाट चुनाव गर्ने हो।
उनको रणनीति त्यस्तो।
काङ्ग्रेस चाहिँ हेरेको हेरे हुने हो। काङ्ग्रेस चाहिँ कस्तो भयो भने यो 5 वर्षसम्म कहिले कसैको काखमा कहिले कसैको काखमा जाँदै अहिले ओलीजीको काखमा गएर पनि 5 वर्षमा काङ्ग्रेसको सरकार बन्ने सम्भावना छैन। यदि अहिले नै धारा 3 अन्तर्गत चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले धारा 3 को कल गरे भने काङ्ग्रेसको सरकार हुन्छ। ओलीका त्यसो हुँदा काङ्ग्रेसका नेकपा एमालेका नेता ओलीका सबै खेल भुस भएर जान्छन्।
तपाईँले के देख्नु भएको छ त यो
होइन, यो अहिले शेरबहादुरसँग भएकै समझदारी अनुसार 76को धारा 2 अन्तर्गत ओली सरकारमा आयो भने त ओलीको सरकारले शेरबहादुरलाई यो पार्लियामेन्टको कार्यकालमा सरकारमा जाने सम्भावना दिँदैन। त्यो खेल लार्जेस्ट पार्टी बनाएर ओली 5 वर्ष सरकारमा जाने र चुनावमा पनि सिङ्गल सरकार सिङ्गल मेजोरिटीका साथ अगाडि गएर काङ्ग्रेसलाई सधैँको निम्ति पारमा लाउने, त्यतिखेर पनि वामपन्थी तानतुन गरेर वामपन्थीकै मेजोरिटीमा ल्याउने अथवा एमाले नै मेजोरिटीमा जाने यो खेलमा लागेको छ। त यो खेल काङ्ग्रेसले बुझेको छैन। काङ्ग्रेसले के बुझेको छ भने अब अहिले चुनावको बेलामा चाहिँ आफू हुने, किन चुनावको बेलामा जुन सरकार हो चुनाव जित्नको लागि सजिलो हुन्छ, किन पैसा छँदैछ बाँडेर चुनाव जितिन्छ भन्ने आधारमा काङ्ग्रेसले चुनावको समय चाहिँ आफू प्रधानमन्त्री हुन खोज्या हो। तर मलाई 76को धारा 2 अन्तर्गत ओली सरकार हुने हो भने काङ्ग्रेसको यो परिकल्पना सपनामा परिणत हुन्छ र एमालेको चाहिँ योजना चाहिँ विपन्नमा परिणत हुन्छ र एमालेकै पहलमा मलाई लाग्छ निर्वाचनसम्मको सरकार बन्छ र निर्वाचन पछाडि के हुन्छ त्यो त निर्वाचनले नै बताउने कुरो भयो।
सपना मात्रै हुनु
ओलीजीले भने जस्तै निर्वाचनमा ओलीजीकै बहुमत आउने हो, वामपन्थीकै बहुमत आउने भयो, अथवा काङ्ग्रेसको बहुमत आउने भयो, अथवा अर्को भइपरि आउने चाहिँ निर्वाचनभन्दा पहिले नै देशमा उथलपुथल हुने हो। म चाहिँ त्यो त आफ्नो ठाउँमा छ। तर यी दुईटा मान्य तिनटै नेता माओवादी पनि सिङ्गल कसरी हुन्छ, आफू प्रधानमन्त्री भइरहन चाहने, त्यसमा पनि ओलीको दाउपेचमा अब 5 वर्ष खाने गरी अनेक तानतुन गरेर अगाडि आउन चाहने, अब त्यसै गरी काङ्ग्रेस चाहिँ अलिक सोझो मनले चुनावको बेलामा जाने अनि मतदाताहरूलाई किनेरै फेरि मेजोरिटीको सरकारमा आफू जान सकिन्छ भन्ने काङ्ग्रेसको त्यो सोचका साथ शेरबहादुर अगाडि आउने। अब यो प्रधानमन्त्री बन्ने खेलकै दौडमा अपराधलाई छिपाउने अनि आफूलाई सबलो देखाउँदै जनतालाई ढाँटेर झुक्याएर फेरि सरकारमा जाने खेलकै स्वरूपमा यी गतिविधिहरू अगाडि बढेका छन्। अब यसलाई बचाउनको लागि अन्तर्राष्ट्रिय छविका कुराहरू पनि दिने। अब यहाँ कहीँ पश्चिमाको समर्थन आयो, काहीँ चाइनिजको समर्थन आयो, काहीँ इन्डियनको समर्थन आयो, अथवा काहीँ इन्डियनको विरोध आयो, काहीँ पश्चिमाको विरोध आयो, यस्ता नाटकीय कुरो अगाडि उठाउने अनि अपराधलाई छामछुम बनाउँदै आन्तरिक रसाकसीमा आफू कसरी सरकारमा आउन सकिन्छ भन्ने खेल खेलिरहने, यही खेलकै परिणाममा यो अहिलेको वर्तमान राजनीति अगाडि आएको छ। र यो राजनीतिको पटाक्षेप त मलाई लाग्छ कि अब प्रचण्ड प्रधानमन्त्रीको हैसियतमा उहाँले विश्वासको मत लिइसकेपछि त्यो विश्वासको मतमा धेरै सम्भावना छ। प्रचण्डको विश्वासको मतमा उनले विश्वास पाउन सक्ने अवस्था त छैन।
किनकि कङ्ग्रेसले त व्हिप जारी गरिसकेको छ नदिने भनेर।
त्यो नभइसकेपछि राष्ट्रपतिले जे निर्णय गर्छन् त्यो निर्णयले नै भोलि काङ्ग्रेस बलियो हुने कि एमाले बलियो हुने छुट्टिन्छ। एमालेको सरकार बन्यो एमाले बलियो हुन्छ, काङ्ग्रेस सिद्धिन्छ। अब काङ्ग्रेसको सरकार भयो भने एमाले सिद्धिन्छ। यो दुईटा कुरा, दुईटामा एउटा सिद्धिने दिन चाहिँ प्रचण्डको विश्वासको मत पछाडिको सरकार जो इमिडिएटली सरकार बन्छ त्यो मलाई लाग्छ कि जसले सरकार बनायो यो 5 वर्ष त्यसैले खायो चाहिँ, जसले बनाएन त्यो चाहिँ हेरेको हेरे हुने स्थितिमा छ। तर अब त्यो कुरो चाहिँ ढाकछोप गरेर हामी मिलेर खान्छौँ भन्ने चाहिँ ढाँट कुरो हो।
अब यो विश्वासको मतपछि मात्रै
मिलेर खाने हो भने केले अर्कोलाई सिद्ध्याउने दाउमा जाने हो।
ठिक छ। अब हामी अन्त्यमा छौँ, अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अनि ठिकै छ, मैले देखेँ स्थिति राजनीतिक दाउ यसरी चल्दै अगाडि आएको छ। त यसले मलाई लाग्छ देशमा अस्थिरता धेरै बढाएको छ। किन यो जति भने पनि यो त तीन पार्टीको दाउपेचको मैले व्याख्या गरेँ। अर्को बात दाउपेच भने देशमा यो सरकार पछाडि पनि, अब यो प्रचण्डको सरकार पछाडि पनि जसको सरकार भन्छ त्यसले पनि देशमा भ्रष्टाचारको कन्ट्रोल गर्न सक्दैन, भ्रष्टाचारै बढाउँछ, गरिबीलाई हराउन सक्दैन, गरिबी नै बढाउँछ। अनि विदेशमा जनशक्तिलाई विदेश पठाउने कुरोलाई झन् तीव्र बनाउँछ र यसले त्यति त्यो गरेपछि देशमा विश्वासको वातावरण झन् कमजोर हुन्छ। कुनै पार्टीले कुनै पार्टीलाई पत्याउँदैन अनि सरकारलाई जनताले पत्याउँदैन। अनि यो अविश्वासले के गर्छ भने देशमा अझ धेरै राजनीतिक सङ्कट सुरु गर्छ। यो राजनीतिक सङ्कटले मलाई लाग्छ कि आउँदो चुनावसम्म यही संविधान सर अगाडि जाला अनि त्यसले चुनाव गरौँला त्यो सम्भावना कम छ। अब त्यही भएर त अहिले नेताहरूले बिचमा छ्यासक्क त्यो गठबन्धनको दौरमा संविधान संशोधन गर्ने कुरो उठाएका छन्, जबकि यिनीहरूले संविधान संशोधन गर्न सक्ने काङ्ग्रेस, एमाले, माओवादी तिनटै मिल्यो भने पनि संविधान संशोधन हुँदैन। किन यो संविधान संशोधन गर्नको निम्ति राष्ट्रिय अन्तर्राष्ट्रिय सपोर्ट पनि चाहिनेछ। किन हिजो यो जुन संविधान अहिले गणतन्त्रको संविधान आयो, यिनै नेताहरूका बुद्धिले मात्रै आएको छैन, सबै विदेशीहरूले नै अराएर यो संविधान आएको छ भनेपछि अब विदेशीहरूको पनि समर्थन लिएर मात्रै यसको संशोधन हुनसक्छ। यो संशोधन हुँदैन। संशोधन नभएपछि त देशमा झन् ठुलो सङ्कट सुरु हुन्छ। त्यो यो सङ्कटले मलाई लाग्छ देशका सजिला दिनभन्दा पनि देशमा आसन्न अवस्थामा झन् झन् अप्ठ्याराहरू देशमा अगाडि ल्याउन खोजिरहेछ। यो अप्ठ्यारोलाई बुझेर देशमा संविधान संशोधनको दिशामा साँच्चीकै यी नेताहरू पवित्र मनले लाग्ने होइन, अपवित्र मनले राज्यमा राज्य दोहन गर्ने कार्यमा आफ्ना अपराधलाई छिपाउने काममा लागेका छन्, जसले गर्दा सायद नेताहरूका यी दुस्वप्नहरू पुरा हुँदैनन्। जनताहरू सडकमा आएर फेरि नयाँ एउटा दिन ल्याउन, नयाँ उज्यालो नेपालको र नेपालीको उज्यालोपन ल्याउन चाहिँ नयाँ स्थिति र नयाँ सडक तात्ने स्थिति अगाडि छ। यसैले मध्य देशलाई यी भ्रष्टहरूलाई ठेङ्ग लाउने र अझ अलि सभ्य समाज निर्माण गर्ने नयाँ सरकार, नयाँ व्यवस्थाको परिणत हुन सक्छ। त्यही दिशातिर देश अगाडि गइरहेको छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, मेरा केही आग्रह राख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको ड्रागन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।